सानो गइरहेछ त, राम्रो राम्रो। आयो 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 आयो।
हेलो साथीहरू, welcome back to my YouTube channel र मेरो च्यानलमा सबैजनालाई स्वागत छ। र आज विशेष गरी मैले यो गाडी फसेकाले एउटा भिडियो सानो बनाऊँ भनेर जानकारीमूलक छ। र यो गाडी चाहिँ तुम्लिङटारदेखिको षडानन्द नगरपालिका 5 कात्तिके पुलसम्म जाने अवस्थामा यो रयाले भन्ने ठाउँमा गाडी फसिएको छ र निकै गम्भीर अवस्थामा छ। यो मुनिको चेचिस पनि पुरै भाँसिएर हिलोमा छुइसकेको छ र निस्किनलाई एकदम गाह्रो भएकोले सबैजना प्यासेन्जरहरूलाई पनि बाहिर निकालेर यो गाडी निकाल्नलाई एकदम जारी भइरहेको छ। सबैजनाले लागि परिरहनु भएको छ र अगाडिपट्टि खन्दै पनि हुनुहुन्छ र सबै भिडियोहरू म देखाउनेछु। यो चाहिँ खानापा नगरपालिकाका वडाध्यक्षहरू, मेयरहरू सबैले बाटो यसो हेरिदिनु होला भन्न चाहन्छु। यस्तो यस्तो छ गाउँघरमा सबै बाटो एकदम सुलभ ढङ्गले हिँड्न पाऊँ भन्ने सबैको चाहना हुन्छ। र यो कसरी गाडी झिक्छु भन्ने कुरो अब यहाँ सबै लागि परिरहनु भएको छ। म सबै भिडियोहरू देखाउनेछु, अन्तिमसम्म हेरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला र यो सबैको सामने पुर्याइदिनु होला है। यस्तो पुरै अगाडिको सबै जोतिएर भित्र छिरेको छ, यस्तरी भाँसिएको छ। यसको चेचिस चाहिँ यहाँ मुनि फसिरहेको छ। यसरी मान्छेहरू सबै पर पर पनि बसिरहेको छ। सानो भाइले निकै मिहिनेत गरिरहेका छन्। ढुङ्गा ल्याऊ है भाइ।
म त सक्दिनँ।
पुरो डुबेको छ होइन, यता नि यस्तो छ। आयो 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 आयो, निस्क्यो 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 निस्क्यो, निस्किगयो नि त। बाकाले सहित निस्क्यो, बाकाले सहित ठेलो हो। एकवटा मान्छे छिर सडकै डुबाउने छ नि त। यहाँ त
उकालो त जाँदैन यो। अब यो
तिमीहरूको चाहिँ बागलुङ त गोड फाल्नु।